यो अत्यन्तै महत्त्वपूर्ण छ। पूर्ववक्ता साथीहरूले भने जस्तै देशको विकासको निम्ति, देशको समृद्धिको निम्ति, देशलाई सही ढङ्गले सही दिशातर्फ हिँडाउनको लागि यसको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। सँगसँगै समाजमा घट्ने विभिन्न घटनाहरूको सही सूचना सम्प्रेषण गर्ने पनि उत्तिकै महत्त्वपूर्ण दायित्व यो पत्रकार जगतले बोकेको छ। खास गरी गुल्मी जिल्लाको सन्दर्भमा मैले के आग्रह गर्न चाहन्छु भने पत्रकार साथीहरू विशुद्ध आफ्नो पत्रकारिताको मर्यादाबाट व्यावसायिक बनेर अगाडि बढ्ने हो भने मलाई लाग्छ यसको मर्म र यसको भावना अनुसार अगाडि बढ्न सकिन्छ। कुनै पनि पत्रकार साथीहरू कुनै पार्टीको कार्यकर्ता बनेर अझ कतिपय बेलामा त सिङ्गो पार्टी नै थामेको छु भनेर अगाडि बढ्नुभयो भने यसले चाहिँ सही ढङ्गले पत्रकारिता साथीहरू अगाडि बढ्न सक्नुहुन्न। त्यसैले मैले कसैलाई गीत गर्न भन्न खोजेको होइन। यद्यपि पत्रकार भनेको आफैमा एउटा अत्यन्त विशुद्ध एउटा मर्यादित संस्था भएको कारणले गर्दा सबै पत्रकार साथीहरूलाई समाजमा घट्ने घटनाहरू र यसको सही ढङ्गले सूचना सम्प्रेषण गर्नको लागि म आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै यो जिल्लाका केही दूरदराजका ठाउँहरूमा हामीले समाचार लेख्यौँ, तर हामीले समाचार लेख्दै गर्दाखेरि, हामीले सूचना दिँदै गर्दाखेरि सुगम ठाउँमा सदरमुकाम मात्र दिएका छौँ कि खासै दूरदराजका ठाउँहरूमा जहाँ मान्छे अन्याय परेको छ, जुन विपन्न छ, त्यसलाई मलाई लाग्छ गुल्मी जिल्लाका पत्रकार साथीहरूको समाचारभित्र कोही दिन सकेन कि भन्ने मेरो ठम्माइ छ। म एउटा मात्र घटना उठाउन चाहन्छु। गएको समय केही समय पहिले भुवाचिदीमा एकजना महिला बलात्कृत भइन्। उनको बारेमा प्रहरीले अनुसन्धान गर्यो, न्यायालयमा मुद्दा दर्ता गर्यो, तर आज कोही नभएको न्यायालयले 28 दिनमा चाहिँ अपराधीलाई मुक्त गर्यो। देशभरि अहिले बलात्कारको आतङ्क बढेको छ। यो समाचार गुल्मी जिल्लाका कुनै पत्रकार साथीहरूको समाचारभित्र कोही दिन सक्यो कि सकेन भन्ने मेरो आग्रह हो। यति मात्र होइन साथीहरू, इस्मा र स्थलमा एकजना महिला इन्डियामा बस्ने, उहाँ इन्डिया जान थाल्नुभएको, छिमेकी एकजना नानी म पनि सँगै जान्छु भनेर पछि लागे। अत्यन्तै गरिब परिवार छ, लाग्दै गर्दा उहाँ लिएर जानुभयो, तर पछि आएर उहाँलाई सुनौलीमा पक्रिएपछि त्यो मुद्दा चाहिँ जिल्ला अदालतमा दायर भयो। जिल्ला अदालतले उनलाई 15 वर्षको कैद कारागार चलान गर्यो। अत्यन्तै पूर्वाग्रही ढङ्गले म भन्न चाहन्छु, हामीले कल्पना गरेको न्यायालय, हामीले कल्पना गरेको न्यायपालिका, स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका जुन हामीले भनिरहेका छौँ, यसले कता कता गुल्मी जिल्लाका केही घटनाहरू जुन पछिल्ला भएका फैसलाहरूले सिङ्गो न्यायपालिकामाथि नै विश्वास गर्ने ठाउँ यसले शङ्का पैदा गरिदिएको छ। अनि उनलाई जब 15 वर्षको निम्ति एउटा आग्रहमा जेल चलान गरियो, पछि उच्च अदालतले सफाइ दियो र स्वयं उच्च अदालतका चाहिँ श्रीमान न्यायाधीश यहाँ आएर भन्नुभयो कि न्यायाधीशहरू यसरी विवेकहीन बन्नु हुँदैन भनेर उहाँले बोल्न पनि बोल्नुभयो। यसको बारेमा यति अन्याय पर्दा एउटा सामान्य महिला दुर्गम ठाउँमा मलाई लाग्छ यो संसार बन्न सक्यो कि सकेन। त्यस कारणले गर्दा मैले आम पत्रकार साथीहरूलाई भन्न चाहन्छु, वास्तवमा यस्ता जुन घटनाहरू घटेका छन्, जुन मान्छे अन्याय परेको छ, जसको पहुँच छैन, जो विपन्न छ, जो गरिब छ, जसको कुनै सहारा छैन, यसमा बढीभन्दा बढी सहारा दिने काम पनि पत्रकारको हो भन्ने म आफूलाई लाग्छ। सँगसँगै मैले पत्रकार साथीहरूलाई अपिल गर्न चाहन्छु, सत्य तथ्य समाचारहरू बाहिर ल्याउँ। अहिले मैले केही गुल्मी जिल्लाको बारेमा केही स्थानीय तहमा भएका विकास निर्माणहरू जहाँ आर्थिक अनुशासनभन्दा बाहिर गएर गरिएको छ, ईश्वर गाउँपालिकामा माइक्रो प्रोजेक्टको नाममा 200 भन्दा बढी योजनाहरू सञ्चालित छन्। गत वर्षमा एउटा प्रोजेक्टको रकम 30,000 छ। साथीहरू, यसले समाजलाई कहाँ लाँदैछ, कुन विकासको मोडलमा लाँदैछ? आज हामीले यो खोजको विषय बन्नुपर्ने हो कि आज यो खोजको विषय बनेन। त्यति मात्र होइन, मुस्कोट नगरपालिकामा कृषि अनुदानको नाममा आफ्ना मान्छे हुनुपर्ने, त्यसमा पनि फेरि आफ्नै थरका हुनुपर्ने, आर्थिक अनुशासनको दायरा नागेर अनुदान दिने काम भएको छ। यसको बारेमा सायद पत्रकार साथीहरूको ध्यान गएको मैले बुझेको छैन। त्यस कारणले गर्दा म अपिल गर्न चाहन्छु यस्ता कुराहरूमा पत्रकार साथीहरूको अत्यन्तै बिना पूर्वाग्रह पत्रकारिताको मर्म मर्यादाको हिसाबले ध्यान पुगोस् पनि भन्न चाहन्छु। सँगसँगै यहाँ निर्माण व्यवसायी सङ्घका अध्यक्ष त्यही हुनुहुन्छ। आर्थिक वर्ष 73-74मा यो जिल्लामा झन्डै 6 अरबदेखि 7 अरबसम्मको सडक, खानेपानी, शिक्षा, सिँचाइ जस्ता विकास निर्माणका टेन्डरहरू भएका थिए। तर गएको वर्ष यो गत आर्थिक वर्ष 74-75मा 10 करोडभन्दा बढी टेन्डर हुन सकेन। यसलाई हामीले कहाँ पुऱ्याएको छ? विकास र समृद्धिको नाराबाट बनेको सरकारबाट हामीले के कल्पना गर्ने, के आशा गर्ने? यसको बारेमा हामी कसैले आग्रह पूर्वाग्रह राखेर होइन, विकास आज सबैको अधिकार हो। समृद्ध बनाउने कुरामा हामी सबै एकठाउँ उठेर अगाडि बढ्न सक्नुपर्छ। त्यस कारण यो कुरामा पनि मैले गुल्मी जिल्लाका कुनै पनि पत्रकार साथीहरूले कलम चलाएको म आफूले देखेको छैन। त्यस कारण साथीहरू, यो जिल्ला बनाउने जिम्मा तपाईँ हामी सबैको हो, जनप्रतिनिधिको हो, विभिन्न ठाउँमा बसेका जिम्मेवार साथीहरूको हो। त्यस कारणले गर्दा कुनै पनि हामीले समाचार पाउँदाखेरि अत्यन्त यसको खोजी बनाउनु पर्ने, खोजी गरेर अगाडि बढाउनु पनि जरुरी देखेको छु। अर्को मलाई के लागेको छ भने अस्ति मैले एउटा हामीले केही समय पहिला केही साथीहरूले लेख्नुभयो, 20 दिनमा एउटा योजना सम्पन्न भयो, निर्वाचनको बाचा पुरा भयो, तर पछि त्यो सत्य थिएन। साथी, म अपिल गर्न चाहन्छु, मैले गुल्मी जिल्लाका सबै पत्रकार साथीहरूलाई आज अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, साथीहरू, त्यो 20 दिनमा सम्पन्न भएको गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 6 मा पर्ने खालाका चौर तथा चेपे लिफ्ट सिँचाइ योजना एकचोटि तपाईँ सबैले गएर चाहिँ अनुगमन गरिदिनु पर्यो भन्ने मेरो अपिल छ। अहिले फेरि त्यसमा बजेट आएको छ, काम सुरु भएको छ, बिजुलीको काम सुरु भएको छ, थप ड्याम निर्माण भएको छ, पावर हाउस बन्दैछ भने हामीले समाचार कस्ता लेख्दैछौँ? त्यस कारणले गर्दाखेरि मैले सबै साथीहरूलाई अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले कुनै आग्रह पूर्वाग्रह बिना जनतालाई सूचना दिन र सही समाचार सम्प्रेषण गर्न आजको दिन हामीलाई प्रेरणा प्रदान गरोस् र गुल्मी जिल्लाका सबै पत्रकार साथीहरूलाई आजको दिन एकताबद्ध ढङ्गले हाम्रो मर्यादा, हाम्रो पेसा, हामी पहिला पत्रकार हौँ, त्यसपछि हाम्रो विचार हरेक ठाउँमा हुनसक्छ। यो विचार राख्नको निम्ति हामीले स्वतन्त्र विचार राख्न पाइन्छ। यसको लागि हामीले बहुदलीय व्यवस्था स्वीकारेका छौँ, डेमोक्रेसी मानेका छौँ भन्ने ढङ्गले अगाडि बढ्न आजको दिनले प्रेरणा दियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले आजको यो सातौँ जिल्ला अधिवेशन अत्यन्तै अनुशासित र भव्य ढङ्गबाट सम्पन्न होस्, जसले सबै पत्रकारहरूलाई मिलाएर समाजमा घटेका घटनाहरूलाई सही ढङ्गले सत्य तथ्य घटनाहरूलाई अगाडि बढाउने कुरामा एकताबद्ध हुँदै अगाडि बढाउने त्यस्तो सक्षम नेतृत्व, त्यस्तो क्रियाशील नेतृत्व, त्यस्तो निष्पक्ष नेतृत्व, त्यस्तो मिलाएर लान सक्ने अत्यन्तै जिम्मेवार पूर्ण एउटा अभिभावकत्व दिने खालको नेतृत्व आजको यो जिल्ला अधिवेशनले चयन गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।